डाँडाबाट खसेको। ओ बोस डोजर है, डोजर आयो, डोजर।
गाईहरू धपाउनु
कृष्ण भनेपछि त फेरि आउँछ हामी फर्किँदाखेरि
हस् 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 हस्, बिस्तारै।
बिस्तारै है। हेलो गाइस, अहिले हामी वसुन्धरा चोकबाट भित्र छिरिसकेका छौँ। हाम्रो अहिलेको ट्रेक चाहिँ लामटाङ हो। अहिले हामी काठमाडौँबाट चाहिँ स्याप्रुबेसी जाँदैछौँ। अहिले बिहानको लगभग 8 बजेको छ। Let's go. भोटे चियाको स्वाद लिँदै बाटोमा। यो चाहिँ हाम्रो ट्राभल बाइक। अहिले हामी कुन ठाउँमा छौँ? चिया खाएर एकछिनमा हिँड्ने त। यो ठाउँ चाहिँ कुन हो खै?
थियो होइन,
काठमाडौँको माथि डाँडाबाट तल झर्दाखेरि
है। त्यो मास्क लाएर पनि गर्नु मिल्छ नि।
हाम्रो ट्राभल पार्टनर पल्सर 180, 150 पो रहेछ।
150
सर
भर्खर 27 किलोमिटर आइएछ यार।
स्याप्रुबेसी पुग्नलाई चाहिँ काठमाडौँदेखि 122 किलोमिटर रहेछ कि। हामी बल्ल 27, 100 किलोमिटर अझै बाँकी छ। अहिले हामी छहरे भन्ने ठाउँमा आइसकेका छौँ। यो नुवाकोटको छहरे। अब यहाँबाट विदुर चाहिँ 20 किलोमिटर बाँकी छ। त्यसपछि यो चाहिँ छहरे नुवाकोट।
सरको बोर्ड खिच्नुपर्छ नि त। सरको बोर्ड खिच्नु पर्ने क्या, बोर्ड क्या। त्यहाँबाट माथितिर हो क्या।
हामी चाहिँ विदुर। अब यो हामी यहाँबाट चाहिँ राइट जान्छौँ होइन, धुन्चे, सोमदाङ, स्याप्रुफेसी।
48,
हाम्रो बाटो चाहिँ छुट्टिसक्यो। यहाँबाट चाहिँ टक्क लाएर स्याप्रुफेसी कति किलोमिटर थियो?
त्यहाँबाट 63।
अब हामी 50 किलोमिटर छ। करिब 10 बजिसकेको छ। काठमाडौँबाट स्याप्रुफेसी बाइकमा 2 घन्टा, अब मेबी 2 घन्टामा पुग्छ होला हामी। अब चाहिँ अपरोड सुरु भएको जस्तो छ। ल हेर्दै गर्नु होला साथीभाइहरू। अब आधा घन्टाको बिचमा चाहिँ आउँछ, बिचमा सिनहरू आउन सक्छ। ल हाम्रो गाडी चाहिँ अब यो पछाडिको टायर चाहिँ गएको अवस्था छ होइन।
अब के गर्ने, गाह्रो छ यार। बाइकको टायर पड्केपछिको अवस्था चाहिँ म चाहिँ अब यहाँ बसिरहेको छु। मेरो साइड चाहिँ पारिपट्टि बाइक बनाउने ठाउँ चाहिँ यो बेत्रावती, यो तलको बजारमा गएर बाइकमा लिक्विड हालेर अनि यहीँ आउँछ। त्यो बेलासम्म चाहिँ म यहीँ बस्ने कुरो। यो ठाउँको नाम चाहिँ के हो दाइ?
यो ठाउँको नाम चाहिँ लारबुवा।
लारबुवा? ए यो त रसुवा है। ल हाम्रो मित्र चाहिँ ऊ बनाएर बाइक बनाएर आइसकेका छन्। म दाइकोमा चिया खाएर आएको।
यही हो कि रोकेर हेरेँ क्या अघि यार मैले।
बन्यो के बनायो त? के भन्यो त्यसले?
अन्त चाहिँ बाटो भएन चाहिँ होइन, यही हो क्या, यही हो।
है
यस्तो यस्तै अलिअलि गइरहेको छ क्या हावा है।
चल, यति टाढै हुँदो रहेछ, यति टाढै हुँदो रहेछ,
ठुलो रहेछ क्या यार।
फेरि गयो भने तनाव। ठिक छ यार, म हतारमा टोपी नै बिर्सिएछु, टोपी लिएर आएँ। ल है गाइज, यो विदुरबाट माथि आएपछि चाहिँ यो एकदम यो टप पोइन्टमा हो होइन। यो ठाउँको नाम चाहिँ पुलिस चाहिँ कालिका स्थान है, कालिका स्थान। यहाँबाट चाहिँ 40 किलोमिटर जस्तो छ स्याप्रुबेसी। बाइक पङ्चर भएपछि चाहिँ फेरि नयाँ टायर हाल्ने कार्यक्रम भइरहेछ।
म अहिले यता रसुवातिर।
खाउँ अब। हाम्रो सर चाहिँ
thank you so much यति मिठो चटपटे बनाएकोमा।
घर मेरो रसुवा मिठो छ बोली, आजै माया लाया ल ढिलो होला भोलि। वाह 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 गर्न। आहा, त्यो पारीको गाउँ चाहिँ राम्चे भन्ने ठाउँ रहेछ है। कस्तो दामी गाउँ छ। आहा, अहिले हामी चाहिँ गुम्बा डाँडा भन्नेमा छ होइन। लगभग विदुरबाट चाहिँ 30 मिनट्स चाहिँ पुरै उकालो छ। यो पारी देखेको गाउँ चाहिँ राम्चे भन्ने गाउँ रहेछ होइन।
है
ओहो, यहाँ त यसरी
त्यो होला क्या तलको त्यो छ नि खोलै खोलको बाटो।
पारी पनि हेर्न सक्नुहुन्छ, यस्तो हाइवे कहीँ देखेको छ। आमामामा, ओ my God. अनि यहाँबाट म चाहिँ यस्तो ढुङ्गामा छु होइन, यस्तो तल खो सक्छ त कसैले हामीलाई। फेरि घुम्दाखेरि सेल्फी डाँडाबाट खसेको न्युज आउला यहाँ। ओ यो राम्चेलाई चाहिँ मोबाइलबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ है। राम्चे रसुवा, यस्तो पहाडको टुप्पोमा होइन, यस्तो गाउँहरू रहेछ। अरे राम्चे पछिको दृश्य हो यो। यो हाम्रो पारीको गाउँ चाहिँ के हो थाहा छैन। तपाईँले त ऊ हाइड्रो पावर छ यहाँ, कुन हाइड्रो पावर हो यो? ओम पामे ओम माने पेमे ओम, यो चाहिँ हाइड्रो पावर हो है। ल यो चाहिँ ग्राट है, ग्राट बजार। चाहिँ आउन चाहिँ 13 किलोमिटर छ होइन यो ग्राट बजार। ल हेरौँ है ग्राट बजारलाई चाहिँ।
बल्ल हामी चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ प्रवेश गऱ्यौँ। अब धुन्चे चाहिँ लगभग 2 किलोमिटर छ। बिहान हामी ल लाङटाङ है निकुञ्ज छिरियो साथीहरू, भिडियो खिच्न। लामटाङमा साथीले चाहिँ नाम रजिस्ट्रेसन गर्दैछन्। हामी चाहिँ ल अहिले हामी धुन्चे बजार आइसकेका छौँ। करिब 5 घन्टा भनौँ न, काठमाडौँबाट चाहिँ लगभग 5 घन्टामा चाहिँ यहाँ आइयो है। यो ठिक ठिकै रहेछ, त्यस्तो सानो पनि रहेन रहेछ, ठुलो पनि छैन रहेछ। यही त हो नि धुम्चे बजारको दृश्यहरू। अब यहाँ चाहिँ हामीले उखान पर्छ ल है। अब हिमाल चाहिँ देखियो है यहाँबाट। ल ल है, अब यहाँबाट चाहिँ हिमालहरू देखिन लागेको जस्तो छ है, केही होला जस्तो छ। That's it. अहिले हामी चाहिँ यो धुन्चे बजारमा खाजा खान रोक्या है। यहाँ चाहिँ यस्तो भ्यूहरू रहेछ। तलको खोला चाहिँ कुन हो, ड्याम जस्तो छ।
भोलि भेटौँला होइन, भोलि हिँड्न पर्छ कि यदि यिनीहरू आज सक्यो भने।
थुन्चेमा चाहिँ यो
अब लग्ने सिप त छैन होइन।
थुक्पा है, ब्रेकफास्ट, डेको ब्रेकफास्ट।
होइन, पर्सि त बिदा होला त, पर्सि।
हाम्रो थुन्चेको लन्च है साथी हो। बोस, यो चाहिँ धुन्चे बजार है। धुन्चे बजारबाट स्याप्रुबेसी जाने बाटोबाट खिचेको। पारिबाट हेर्दाखेरि चाहिँ यस्तो भियालो ठाउँमा यो चाहिँ रसुवा जिल्लाको सदरमुकाम है। यहाँ चाहिँ जाममा परेको अवस्था है। यो चाहिँ स्याप्रुबेसी जाने बाटोमा यो बाटो सफा गर्दै होला। ओ ब्लक। त्यो तल कुन हाइड्रो पावर हो यो? डोजर है, डोजर आयो, डोजर। ल है, यो घुम्ती हेरौँ है। यो घुम्ती चाहिँ एकदम चाहिँ तपाईँको मलाई चाहिँ खतरा लाग्यो है यो घुम्ती। यो घुम्ती भाइरल हुनुपर्छ। यो मेबी यो स्याप्रुबेसी भने यो होला कि माथि धुन्चेबाट फेरि ओह्रालो लाग्न पर्ने रहेछ। यो घुम्ती हुँदै हामी चाहिँ मेबी यो स्याप्रुबेसी हुनुपर्छ। चिलिमे है, चिलिमे जलविद्युत केन्द्र। स्याप्रुबेसी आइपुगेको अवस्था। ल हेरौँ है, यो पहाडको कुनामा चाहिँ एउटा सानो बस्ती रहेछ। ल अब हामी चाहिँ गोसाइकुण्ड गाउँपालिकामा बाइक राखेर अब अब चाहिँ हाम्रो पैदल यात्रा चाहिँ सुरु हुन्छ होइन त। भर्खर चाहिँ यो हामी स्याप्रुबेसीबाट भर्खर यो त्रिशुली नदी तरेर चाहिँ हाम्रो ट्रेक सुरु भइसकेको छ होइन। आज चाहिँ हामी तपाईँले यहाँ देख्न सक्नुहुन्छ हिमाल त अब लगभग सुरु भइसक्यो होइन। यो बादल भएको भएर मात्र अलिकति उभा हो। अब यो के भन्ने हाइड्रो पावर हो यहाँ रहेछ है त, अपडेट चाहिँ हुँदै गर्छ। ल है BMW sir र होइन
कहाँको ट्र्याक्टर हाइड्रोको हो, कहाँको हाइड्रो गाडी
ट्र्याक्टरमा छौँ। हाम्रो साथी चाहिँ हामीलाई लिफ्ट दिनुभएको है।
बाह्रको दाजु उताको ल दाइको फोटो अब युट्युबमा आउने हो है दाइ।
के गर्नु त?
यस्तो मनकारी दाइ सर्च गर्नुहुन्छ क्या। अब यहाँ जो आए पनि दाइले लिफ्ट माग्छ अब यहाँ
लामटाङ जाँदाखेरि यो गाडी चाहिँ मिस नगर्नु होला, बवाल कम्फर्ट छ।
बिहार कम्पनीको हो।
लाङटाङ खोला हाइड्रोको चाहिँ ड्याम है यो।
2 घन्टा पुग्नुहुन्छ?
म त ठुलो साहब जाँदैन, म त यी गाईहरू हेर्ने।
ए कहाँ जाने? ए अल्छे तल झर्ने
अहिले त गाईहरू धापेर आएर तलै झार्ने।
गाई पाल्नुहुन्छ?
हजुर, म त गाई पाल्ने नि, गाईहरू धपाउनु जाने।
है।
कृष्ण भनेपछि तपाईँ कृष्ण गाईको गोठालो।
बुवाको नाम पासाङ लामा रहेछ, पासाङ लामा।
कुन खुन्ते, कुन काठमाडौँ, कुन स्याफ्रु।
त्यो चाहिँ स्याब्रुबाट लाङटाङ हाइड्रो पावरको ड्यामबाट चाहिँ पहिरो भन्ने ठाउँ रहेछ। त्यसम्म जानलाई चाहिँ तपाईँको यो उकालो चढ्नु पर्यो है। यो उकालो चढेपछि ब्याम्बो भन्ने ठाउँमा चाहिँ आज हामी बस्छौँ।
नानीहरू बलियो छैन, मेरो नानीहरू पनि बलियो छैन अहिले।
हो।
खालि अस्पताल डाक्टर त्यही भन्दै हिँड्छ यो।
ए हामी खत्तम भइयो नि काबा। तपाईँ अब यस्तरी उकालोमा हिँड्नुहुन्छ।
अनि के छ बाजे, कति एक बोतल खानुभयो अहिले?
म त दिनमा खान्छ एक बोतल त डेली,
दिनमा कति? बिहान उठे एक गिलास खानुहुन्छ होइन?
बेलुका एक गिलास,
बेलुका एक गिलास, दिउँसो एक गिलास, सुत्ने बेला एक गिलास।
एक गिलास, त्यति 3 गिलास, एक बोतल जानु।
बिहान एक गिलास खायो भने हात काम्दैन होइन?
यसमा पो छ त होइन। ल बाजे यहाँसम्म हामीलाई राम्रोसँग सिकाइदिनु भयो। अब फेरि आउँछौँ हामी फर्किँदाखेरि
हस् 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 हस्, बिस्तारै बिस्तारै।
बिस्तारै है।
बाजे यहाँबाट त्यो गोसाइकुण्ड जाँदो रहेछ है?
यो ठुलो साउरो जानु बाटो,
ए यहाँ गोसाइकुण्ड पनि देखाएको छ त।
गोसाइकुण्ड पहिलोको बाटो यो। अहिले त नयाँ बनाएको छ कि त्यही म देखाइदिन्छु। त्यहाँबाट रोड बनायो।
देख्यो देख्यो, यो चाहिँ पहिलाको रहेछ है। यहाँबाट चाहिँ गोसाइकुण्ड भनेर त्यो चाहिँ पुरानो ट्रेक रहेछ होइन। अहिलेको न्यू ट्रेल चाहिँ यो रहेछ है। यहाँबाट चाहिँ हामी यता गयो भने चाहिँ लामटाङ गइदो रहेछ। गोसाइकुण्ड जानु पऱ्यो भने चाहिँ यो रुट रहेछ। हामी प्रोबेबली लामटाङबाट फर्किँदाखेरि चाहिँ यहाँबाट हामी गोसाइकुण्ड गएर चाहिँ धुन्चे निस्किन्छ। अहिले चाहिँ हामी लामटाङ गए।
त्यति होइन। अब यहाँ 6 किलोमिटर थियो, त्यो माथि टेम्पो मान्छे हो क्या।
पहिरो है, पहिरो पहिरो भन्ने चाहिँ आइसक्यो
एक घन्टा ल्याएन, हामीले आधा घन्टा पुगिहाल्छ नि।
है। यो ब्याम्बो पहिरो, अब ब्याम्बो पुग्नलाई चाहिँ हामीलाई 1 घन्टा लेखाएको छ, तर हामी मेबी 30 मिनटमा पुग्छ होला। खोला पनि कति सेतो छ यार, टर्बुलेन्सले गर्दा होला। ओ my God, पानीको कलर हेरौँ त, कलर आमामामामामा। सक्दैन
ल
किन हाल्न अहिले?
पहिला फर्स्टमा कफी खाने हो कि?
एउटा पनि बनाइन, एउटा पनि बनाइन।
एउटा कहाँ हुन्छ यार,
खै त यो घोल्ने
घोल्ने चाहिँदैन, यो सिधै माथि हालै अलिकति, अलि माथि हाल्न अनि त्यो घोलिन्छ क्या। तिम्रो पानी उमारेको उमारेन यार फेरि।
Coffee time, coffee right.
भयङ्कर कडा भएछ है,
अहिले
के त भएछ यार, कडा भएछ।
हामी बेलुकाको 6:30 बजिसकेको छ। हामी ब्याम्बो भन्ने ठाउँमा आइसकेको छ, शेर्पा होटल। नमस्ते दाई, के छ खबर?
बत्ती त यहाँ त अब सोलर हो नि, चार्ज त हुँदैन।
त्यो चार्ज हुन्छ होइन?